अहिले आगलागी बन्द भएर यहाँ चाहिँ म्यासेज तपाईँले यो म्यासेजमा पठाउनु भएको हो कि कमेन्ट हो यो
यो हजुर कोही एकजना मेसेज पठाउनु भएको छ, के अरे सिसी क्यामेरा हालिदिनु 2-3 दिन चेक गर्नु भन्नुभएको थियो। त्यसमा यहाँ मेरो आइडियाबाट हेरेको छु, वे सक्सेस वे सिसिटिभी हालिदिएँ मैले यसो अर्को खोलिदिएँ।
भनेर तपाईँकोबाट तपाईँले कमेन्ट गर्नु भएको होइन,
होइन, यो मैले गरेको होइन, यो पनि छ अर्को आउँछ।
म्यासेज पनि गरेको आउँछ।
यो एकजना यो साथीले यस्तो गर्छ, हेर्नुहोस् यसरी यसरी मेरो एकदम नजिकको साथी हो, यो पनि यसरी गएको छ।
कसले गर्यो भन्ने कुरा अब तपाईँलाई थाहा छैन।
थाहा छैन, थाहा छैन।
यसरी प्रहरी चारैतिर तपाईँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ सीसीटीभी क्यामेराले चाहिँ घरभित्र बाहिर सबैतिर चाहिँ निगरानी गरिरहेको छ। दर्शकबिन नमस्कार। यतिखेर हामी चाहिँ यो सिमरीको घटना अहिले कोलपुर वडा नम्बर 13 मा जुन घरमा विगत एक महिनादेखि निरन्तर रूपमा चाहिँ दैनिक जसो आगो लाग्ने गरेको भन्ने कुरा चाहिँ यो आएको छ र कोलपुर नगर प्रहरीले यतिखेर सीसीटीभी क्यामेरा त्यहाँ लगाएको छ भने निगरानी गरिरहेको छ निरन्तर रूपमा। र एकजना कतिजना छ नगर प्रहरी त्यहाँ खटिएको छ सर अहिले?
अहिले दुईजना हाम्रो चाहिँ बिहान 6 बजीदेखि साँझ 7 बजीको समय को बिचमा दिउँसोमै हुने भन्ने कुरा भएको हुँदा हाम्रो नगर प्रहरी दुईजना रहन्छ।
हजुर।
त्यसपछि इलाका प्रहरी पनि दुईजना ड्युटी
ए रातभरि नै उतै है 24 आवर?
हुँदैन। त्यहाँ त्यो घटना रातिको समयमा नहुने भन्ने रहेछ।
ए
बिहान 6 बजेदेखि साँझ 7 बजेको बिचमा उज्यालोको समयमा भइरहेको हुनाले त्यसैले त्यति बेला हाम्रो ड्युटीहरू निगरानीको लागि राखिएको छ र सिसी क्यामेराबाट त 24 घन्टा नै मोनिटरिङ भइरहेको
हजुर हजुर हजुर। ए अहिले त त्यो सीसीटीभी क्यामेराको निगरानी पछि चाहिँ त्यस्तो घटना छैन है सर अहिले चाहिँ?
छैन। अब सीसीटीभी क्यामेरा तोडेको 2 दिन भयो र अहिलेसम्म चाहिँ त्यस्तो किसिमको अदृश्यहरूमा कुनै घटनाहरू चाहिँ केही पनि भएको देखिँदैन छैन।
हजुर हजुर। हामी जाँदैछौँ घरमा, हेर नेक्स्ट भिडियो हेर्नु होला। यो कोलपुर नगरपालिका वडा नम्बर 13 सिमरीको जुन घर छ, जुन निरन्तर रूपमा चाहिँ एक महिनादेखि आगो लागिरहेको भन्ने विषय आयो जुन मिडियामा, र त्यसपछि चाहिँ प्रहरीले यतिखेर सीसीटीभी क्यामेरा निगरानी गरेर घरलाई यसरी चाहिँ बाहिरबाट कभर गरेको छ, भित्र जान दिएको छैन। घरमा मान्छे सर बाहिर के छ सर अहिले जान दिएको छैन है भित्र?
जान्दिया छैन अहिले।
छैन, बाहिर चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्छ हाम्रो डम्बर खड्का, उहाँहरू पनि आउनु भएको छ।
अब गरीबाटै अब बाहिरको मान्छेहरू भित्र जाने त्यो दिन हामीलाई आउने डर हुँदैन।
हजुर हजुर।
घर परिवारको मान्छे सबैजना खाने बस्नेको हिसाबले मात्रै दिउँसोको समय उहाँहरू पनि बाहिर बस्नुहुन्छ।
ए बाहिरै बस्नुहुन्छ। कतिवटा भित्र सबै घरभरि नै हो प्रत्येक कोठामा?
हो, यसको 4वटा कोठाभित्र किचन चाहिँ 4वटा कोठा घरभित्रको छ। 4वटा सिसी क्यामेरा पनि त्यसमा जडान गरेका छौँ। त्यसपछि बाहिरी भाग पनि मोनिटर गर्नलाई 5वटा, त्यो पनि बाहिरी भागमा चाहिँ 5वटा सिसी क्यामेरा चाहिँ जडान भएको छ।
ए हुन्छ, भित्रै जाऊँ न त ल। हाम्रो यहाँ अध्यक्ष पनि आउनु भएको छ। सबैलाई चासो पनि छ यतिखेर। यो चाहिँ हामी खासमा यो के हो त होइन, वास्तविकता के हो, यस्ता कुराहरू चाहिँ बाहिर आउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी खास रिपोर्टिङ गर्न आएको हो। हाम्रो साथीहरू चाहिँ ड्युटी गरिरहनु भएको छ यता नगर प्रहरी, कोलपुर नगर प्रहरीले। र यसरी हाम्रो सर चाहिँ जाँदै हुनुहुन्छ। यहाँ भित्र चाहिँ सीसीटीभी क्यामेरा लगाइएको छ।
तेस्रो दिन निगरानी,
ए तेस्रो दिन कति दिन भयो सर आज?
तेस्रो दिन
तेस्रो दिन भइसकेको छ र अहिले त के गतिविधि छैन सर है?
त्यस्तो केही भएको छैन। जो हामीले सिसी क्यामेरा राखिसकेपछि त्यस्तो केही भएको छैन। आज तेस्रो दिन हो।
हजुर
हामी नगर प्रहरी दुईजना र इलाका प्रहरी दुईजना गरी चारजनाले यहाँ रात दिन खटिरहनु भएको छ।
हजुर।
र अर्को कुरा के छ भनेपछि यहाँ त केही पनि भएन। यता भाइ एउटा छोरा काठमाडौँ बस्दो रहेछ, त्यहाँ पनि आगो लाग्यो भन्ने सुनिएको छ। अरू
ए काठमाडौँ पनि आगोला उहाँहरू चाहिँ उहाँको छोरा?
उहाँको छोरा बुहारी काठमाडौँ बस्दो रहेछन्, नेपाल आर्मीमा छोरा र बुहारी अब त्यही काठमाडौँ भाडामा होला। त्यो हुनाले त्यहाँ पनि राति 10 बजीतिर आगो लाग्यो भन्ने सुनाइ भएको छ।
ए भनेपछि त यता उता सरे।
यता बन्द भइसकेपछि उता भनौँ त्यसको लक्ष्य उहाँ पनि देखियो भन्ने कुरा छ।
हुन्छ, भित्रै जाऊँ। र यो घरभित्र हेर्न सक्नुहुन्छ, यही घर हो। यहाँ चाहिँ यसरी मोनिटरिङ पनि यहीँ रहेछ सर, स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँहरू। यसरी चाहिँ निगरानी 24 घन्टा लगातार भइरहेको छ। यसरी प्रहरी चारैतिर तपाईँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ सीसीटीभी क्यामेराले चाहिँ घरभित्र बाहिर सबैतिर चाहिँ निगरानी गरिरहेको छ। क्यामेराहरू चाहिँ कता छ? एउटा यहाँ रहेछ, यहाँ क्यामेरा लगाएको छ एउटा, एउटा यता भित्र तपाईँ हेर्न सक्नुहुन्छ, एउटा यता एउटा क्यामेरा यता लगाएको छ।
र तपाईँको जुन चाहिँ त्यहाँ लेखियो भन्ने कुरा आएको थियो मिडियामा हाम्रो साथीहरूले,
यही हो लेखिएको चाहिँ यही हो।
हो, सुन चाहियो,
ए हो लेखिएको हेर्न सक्नुहुन्छ। ए
सुन चाहियो
यो के लेखा रहेछ?
मलाई, सुन चाहियो मलाई, नाइ पनि रहेछ, नौगेडी चाहियो, नाइ सुन चाहियो, यस्तै के के छ।
सुन चाहियो मलाई श्रीमती नगरी चाहियो। अब यसलाई हामीले यो भन्दैनौँ कि यहाँ चाहिँ अब अरू साथीहरूले भूतले लेख्यो, हामी यसलाई चाहिँ त्यसरी हामी अहिलेसम्म प्रमाणित भएको कुरा पनि होइन। अब यो चाहिँ लेख्यो भन्ने कुरा आएको छ उहाँहरूको कुरा होइन।
यो चाहिँ अदृश्य रूपको शक्तिमै रूपमै लेखिएको भन्ने कुरा छ। यहाँ पनि
हजुर, घर परिवारको अनुसार हो नि यो चाहिँ, उहाँहरूले यो भन्नुहुन्छ यसरी लेखियो भन्ने कुरा उहाँको अनुसार। ए तपाईँहरूले पनि त्यही अनुसार हामीले देख्यौँ अहिले सबैले। अब यसलाई यो कसैले गर्यो भनेर अहिले भूतले गर्यो भन्ने हामीले अब त्यो भन्न पनि सक्दैन, किनभने हामीलाई थाहा पनि छैन। अब यता पनि उहाँ आएको थियो, हामीले हेरेका थियौँ, यो यसरी लेखिएको के भनेर आएको छ, छोरीको के हो यो,
यता पनि लेखिएको हो, मलाई छोरीको
के हो, के लेखेको, भोग चाहियो भने हो,
भोग चाहियो, के छ?
भोक होइन कि
के भनेर रहेछ यो?
यस्तै यस्तै के लेखेको छ।
मलाई त छोरीको कि त कान्छी श्रीमतीको,
मलाई तेरो छोरीको
हो,
कान्छी श्रीमतीको भन्नाले उहाँको के दुईटा श्रीमती हो र?
दुईटा श्रीमती, दुईटा जेठी श्रीमती पनि छ।
ए ए कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
मलाई तेरी छोरीको
उहाँको जेठ श्रीमती चाहिँ कता हुनुहुन्छ अरे?
सूर्यतिरै हुनुहुन्छ, सूर्य गुरुबाकोट नगरपालिका वार्ड नम्बर 4 मा बस्नुहुन्छ।
ए हजुर।
उहाँको जेठी श्रीमती।
ए भनेपछि त यो आशय चाहिँ मलाई त छोरीको कि त कान्छी श्रीमतीको के भने भोग चाहियो कि बलि चाहियो भने हो?
भोग चाहियो, बलि चाहियो,
बलि चाहियो,
बलि चाहियो ए भनेर यहाँ चाहिँ लेखिएको छ होइन?
मलाई तेरी छोरीको।
ए भित्र पनि लेखाएको छ, ए यहाँ पनि लेखाएको छ है, ए यहाँ पनि।
जसरी भित्ता भित्तामा चाहिँ लेखिएको भनेर
तेरो के हो यो? जेठी श्रीमती मलाई, तेरो जेठी श्रीमती मलाई भनेर यसरी लेखिया रहेछ।
मलाई यति नै छ।
उता भित्र यो पूजा कोठा भने चाहिँ त्यहाँ के यो होइन सर?
हजुर,
ए ल हजुर,
यो कपडाहरू हजुरहरूले राख्नु भएको
यो राखेको आगो लाग्यो भएको
त्यो भित्र चाहिँ हजुर हजुर, त्यहीबाट भन्नु न।
कोठामा छ। एउटा सिसी क्यामेरा यता पनि छ।
ए त्यहाँ पनि लगाउनु भएको रहेछ नि सिसी क्यामेरा। हजुर,
यो पूजा कोठा पनि हो। यसरी सबै पूजाका सामग्रीहरू छन्।
भित्र आगो चाहिँ यतै कपडाहरूमा लाग्थ्यो है अध्यक्ष?
हो, योभन्दा यो हामी सिसी क्यामेरा राख्नुभन्दा केही दिन पहिला यो कपडाहरू भयो भनेपछि यो कोठापिटिकै आगो लागेको खरानी भएको देखिएको थियो।
ए अहिले चाहिँ छैन।
अहिले छैन, आज तेस्रो दिन हो। आज तेस्रो दिनमा कुनै घटनाहरू घटेका छैन, निगरानीमै छ।
हजुर
यो घर सिल गरिएको छ, बाहिरी मान्छेहरूलाई कसैलाई भित्र पस्न दिइँदैन।
हजुर हजुर
हाम्रो नगर प्रहरी साथीहरू हुनुहुन्छ र इलाका प्रहरी साथीहरू पनि निगरानीमा गइरहनु भएको छ।
हजुर हुन्छ, धन्यवाद अध्यक्ष। हामीलाई हाम्रो डम्बर खड्का वडा नम्बर 13 को अध्यक्ष हुनुहुन्थ्यो। यहाँ घर परिवारसँग पनि थोरै कुरा गरौँ है। प्रहरी साथीहरूको यसरी चाहिँ हुनुहुन्छ।
शौचालयमा पनि लेखिएको भन्ने छ।
म्याडम के छ खबर, सन्चै हुनुहुन्छ? खाना अहिले बनाइरहनु भएको छ क्या हो? यता चाहिँ के छ अहिले त तपाईँहरूलाई दुःख दिएको छैन है?
अहिले लागेको
ए भित्र सुत्ने कता? ए कता भित्रै सुत्नुहुन्छ कता? ए यतै सुत्न चाहिँ अहिले यतै सुत्नुहुन्छ उहाँ चाहिँ। ए नै अनि उता काठमाडौँ के आगो लाग्यो भन्ने कुरा छ, छोरा बुहारी कता बस्नुहुन्छ हजुरको?
काठमाडौँ बस्छौँ।
हजुर।
उही पनि साँझ लागेको छ कि
ए के त्यहाँ कपडामा लाग्यो कि कस्तो मतलब?
सामुमा भने केमा भने मैले त सोधे पनि छैन, उसले सोध्नु न।
ए हुन्छ हुन्छ हुन्छ। यहाँ के भन्नुभयो? यहाँ के छ?
यहाँ पनि लेखेको छ भन्ने।
यहाँ पनि यो टोयलेट होइन, टोयलेटमा चाहिँ लेखेको भन्ने कुरा आएको छ। ए यहाँ हेर्नु है, के रहेछ?
म तेरो जेठी श्रीमती हुँ, मलाई सुन चाहियो,
मलाई खुन घडी तिलहरी भनेर यसरी लेखा रहेछ।
घडी तिलहरी चाहियो अरे।
घरबेटीलाई सोधौँ न, हाम्रो सर हुनुहुन्छ, ल हेर्न सक्नुहुन्छ हाम्रो उहाँ चाहिँ घरको मालिक हुनुहुन्छ। सर के छ, के छ सर? यहाँ तपाईँ त निरन्तर लागिरहनु भएको रहेछ होइन, के पाउनुभयो सर अहिले, के छ अवस्था?
होइन, हामी अब यो अनुसन्धानको रिजल्टकै प्रतीक्षामा छौँ अहिलेसम्म।
हजुर
अब कतिपय चिजहरू अब हामीले सुनेका कल्पना गरेका भन्दा बाहिरका चिजहरू भएर अब केही त्यस्तो रिजल्ट आउँछ कि भन्ने प्रतीक्षामै हो।
हजुर
अब अनुसन्धानमा भएको चिजमा अब हामी त्यत्तिकै बोल्न अहिले मिल्ने अवस्था त छैन, तर थप अब हिजो आज अरू अन्य घटनाहरू पनि घटिराखेको हुनाले अब यो घटनाले यत्तिकै शान्त नहुने हो कि भन्ने डर चाहिँ हाम्रो हो।
हजुर
अब यसमा दृश्य शक्ति अथवा अदृश्य शक्ति के शक्ति हो, मानवीय कुनै हो अथवा दैवीय शक्ति हो, यसलाई चाहिँ जति सक्दो चाँडो हामीले पत्ता लगाउन पाए हुन्थ्यो भन्ने छ।
हजुर
थप घटनाले अर्कै मोड लिएला जस्तो भइसक्यो।
म हामी फर्किनुपर्छ।
अब यो आगलागीबाट अब मोबाइल फोनतिर छिरेर अनावश्यक तनाव सुरु भइरहेको छ।
हजुर। ए, म्यासेजमा के आएको छ?
म्यासेज आउने भन्दा पनि गयो भन्ने छ, यहाँ हेर्दा देखिया छैन।
ए, यहाँबाट गयो, कसलाई गएको छ?
स्क्रिनसटहरू आइराख्ने भएको छ, त्यो पढ्न लायक स्क्रिनसटहरू छैनन्।
नै कसलाई म्यासेज चाहिँ कसलाई गएको छ?
त्यो उहाँको आफन्तहरूमध्ये गए छोरालाई।
उहाँको आफ्नै देखाउनु भयो। नै मेरो छोरालाई गर्छ, छोरालाई।
ए, तपाईँको मोबाइलबाट? ए, त्यो म्यासेज गएको छ।
अब त्यो आइडी ह्याक भएर गयो अथवा के भएर गयो त्यसलाई पनि चाँडो गर्नुपर्छ।
ए
भोलि ताकि घरबेटी दाइलाई अप्ठ्यारो नपरोस्। अब यो अहिले चाहिँ अप्ठ्यारो मान्छेको मोबाइलमा म्यासेज गरेर उसले अरू उपचार खोज्यो भने त उहाँलाई थप गाह्रो हुनसक्छ। यसको पनि तत्काल चाहिँ उपचार गर्नुपर्ने भएको छ। र यसको समस्या समाधानमा
ए,
हिजो साँझ भर्खर फेरि उहाँले भिडियो कल गरिसकेपछि राख्ने बित्तिकै उहाँको छोराको घरमा आगो लागि भयो काठमाडौँ।
अब
काठमाडौँ पनि आग लागेको भयो।
आगो भयो 9 बजीतिर लाग्यो अरे हिजो।
अहिले चाहिँ
उहाँको घरमा दिउँसो मात्रै लाग्थ्यो, आज चाहिँ हिजो चाहिँ राति लाग्यो 9 बजीतिर उहाँको
राति 9 बजी केमा आगो चाहिँ केमा लागेछ?
कपडामा लाग्यो।
त्यहाँ पनि काठमाडौँ पनि कपडामा लाग्यो।
कोठाभित्र लाग्यो।
अनि अहिले चाहिँ आगो लाग्यो, आगो लाग्न बन्द भयो, यहाँ चाहिँ मेसेज जान सुरु भयो।
म्यासेज जानु सुरु भयो यहाँबाट।
यहाँबाट जुन देखिन्छ कि देखिन्न यो यहाँबाट
यहाँबाट देखिन, म आफैले हेरेँ मोबाइल खोलेर म्यासेन्जर जुन मान्छेको लागि गएको छ त्यो एकचोटि हेरौँ न त भनेर खोलेर हेर्न लगाएँ, त्यसमा कुनै पनि देखिनँ।
म्यासेज नम्बरबाट गइरहेको छ कि मेसेन्जरबाट?
म्यासेन्जरबाट
मेसेन्जरबाट उहाँको फेसबुक, सरको फेसबुकबाट
गएर अब झगडैसम्म परिसक्यो, मलाई किन म्यासेज गरेको भनेर मेरै अगाडि झगडा गर्नुभयो के भनेर मैले हेर्दाखेरि यहाँबाट पठाएको देखिनँ, स्क्रिनसट चाहिँ छन्, प्रशस्त स्क्रिनसटहरू छन्। अब आइडी ह्याक भयो, उहाँ दाइसँगै छ, दाइसँग
त्यो छ भने देखाउनु न बरु स्क्रिनसट
यहाँ
मोबाइल छ होइन।
एकछिन बोलाउनु न।
यो म्यासेन्जरको।
नै नदेखा, यसो हेर सर भिडियो त देखाउँ यसो हल मिलाएर के हो होइन वास्तविकता होइन।
त्यो हिसाबले अब
अब त्यो भोलि बिहान उहाँलाई समस्या पर्छ नि त,
होइन, मेरो चिन्ता पनि त्यही हो, अप्ठ्यारो चाहिँ नपरोस् भन्ने।
भोलि तपाईँलाई समस्या पर्न सक्छ क्या।
अब यो समस्याको बेला थप अरू कसैले चाहिँ
यसरी हेर्न सक्नुहुन्छ, यहाँ देखाउनु त यताबाट। ल, उहाँलाई चाहिँ अहिले आग लागि बन्द भएर यहाँ चाहिँ म्यासेज तपाईँले यो म्यासेजमा पठाउनु भएको हो कि कमेन्ट हो यो
यो हजुर कोही एकजना मेसेज पठाउनु भएको छ, के अरे सिसी क्यामेरा हालिदिनु 2-3 दिन चेक गर्नु भन्ने भएको थियो। त्यसपछि यहाँ मेरो आइडियाबाट हेरेको छु, ओए सक्सेस भयो, सिसिटिभी हालिदिएँ मैले यसो अर्को हालिदिएको।
भनेर तपाईँकोबाट तपाईँले कमेन्ट गर्नु भएको होइन,
होइन, यो मैले गरेको होइन, यो पनि छ अर्को आउँछ।
म्यासेज पनि गरेको आउँछ।
यो एकदम यो साथीलाई यस्तो गर्छ, हेर्नुहोस् यसरी यस्तो, यो मेरो एकदम नजिकको साथी हो, यो पनि यसरी गएको छ।
ए कसले गर्यो भन्ने कुरा अब तपाईँलाई थाहा छैन।
थाहा छैन, थाहा छैन, कसले गरेको पनि थाहा छैन।
अचम्मै भयो सर यो त।
हाम्रो कल्पनाभन्दा धेरै बाहिरको कुरा छ कि। अब यो एउटा चिज के हो भने संसारमा भएका परिवर्तन सबै हामीले पत्याउन लायक हुनैपर्छ, सुनेकै हुनैपर्छ भन्ने त होइन।
त्यही त अब। हजुर
तर अहिलेसम्म लाग्छ मलाई जहाँसम्म अनुसन्धानकै क्रममा अथवा हामी मिडिया, तपाईँहरू मिडियामा काम गर्ने, हामी गाउँ समाजमा बस्ने मान्छेले सम्भवतः सुनेको, देखेको, कल्पना गरेको भन्दा बाहिरको घटना हो यो। अब यसमा अब यही चिज हो भनेर हामीले भन्न त मिलेन, भन्न पनि सक्ने स्थिति छैन। तर यसलाई सम्बन्धित निकायले अनुसन्धान गरेर यथार्थ चाहिँ पत्ता लगाइदिनु पर्यो। साँच्चीकै दैविक शक्ति हो भने पनि त्यसको निराकरण त गर्नै पर्छ। सधैँ भयमा कति बाँच्ने, घरको मान्छे त हुनुहुन्छ, हामी टोल छिमेकमै गाह्रो हुने स्थिति हुन्छ।
ए
अब अरू कुनै अरू दुरुपयोग भएको हो भने त्यसलाई पनि यथाशीघ्र चाहिँ अनुसन्धानमा गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यो प्रोसेस पनि त्यसकै आधार हो।
हजुर,
बाँकी नतिजा त अब हेर्दै जाउँ। अब पर्खर हेरेको स्थितिमै छौँ हामी अहिलेसम्म, यही भन्ने चाहिँ छैन।
हुन्छ ल, धन्यवाद।